नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूमा। म आज तपाईहरुको बीचमा धेरै दिनपछि हैन जीकेको केही इम्पोर्टेन्ट टपिकहरु लिएर आएछु, जुन चाहिँ जीवसँग सम्बन्धित, त्यसपछि राष्ट्रिय निकुञ्जसँग सम्बन्धित हैन, त्यसपछि संरक्षण क्षेत्रहरू, सिमसार क्षेत्रहरू सबैको बारेमा तपाईहरुलाई भन्न गइरहेछु। कुन जीवलाई कसले खोजकर्ता हुन्, कसले खोजेका हुन्, कुन देशबाट खोजेका हुन् हैन। त्यसपछि राष्ट्रिय निकुञ्जहरूको क्षेत्रफल कति छ, कुन जिल्लामा परिरहेछ, कुन राष्ट्रिय निकुञ्जको विशेषता कुन छ हैन। त्यसपछि सिमसार क्षेत्र, कुन सिमसार क्षेत्रको कति क्षेत्रफल छ, त्यसपछि हेक्टरमा, त्यसपछि के छ संरक्षण क्षेत्रहरू हैन। सबै कुरा तपाईहरुको बीचमा यो भिडियो मार्फत म राख्न गइरहेछु। तपाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला। जुन साथीहरूले मिसन सिभिल लोकसेवा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला है साथीहरू। अब यता हेरौँ हामी क्वेसनतर्फ जाउँ। के छ यता हेर्नु त, के छ जीव र जीवसँग सम्बन्धित विशेषज्ञ तथा खोजकर्ता हैन। जीव र जीवसँग सम्बन्धित विशेषज्ञ तथा खोजकर्ताहरू के के हुन्? यता हेर्नु त के छ, जीव हैन, बाघ छ, बाघलाई कुनले खोजेछ हैन, विशेषकर्ता तथा खोजकर्ता को हुन् बाघका? डाक्टर झमक बहादुर कार्की तथा कञ्चन थापा हैन। त्यसपछि यो कुन देशबाट सुरु भएको हो? नेपालबाट। कुन देश? नेपालबाट हैन, नेपालको हुन्। त्यसपछि पन्छी चाहिँ को हुन् यसका विशेषकर्ता खोजकर्ता? डाक्टर हेम सागर बराल, डाक्टर हेम सागर बराल नेपालका। त्यसपछि सालिम अली अन्तर्राष्ट्रिय ख्याति इन्डियाका हैन। यो चाहिँ यसमा किनकि यो दुईवटा डाक्टर हेम सागर बराल नेपाल हैन, त्यसपछि सालिम अली हैन अन्तर्राष्ट्रिय ख्याति प्राप्त इन्डियाबाट। त्यसपछि भ्यागुता तथा सर्प, भ्यागुता तथा सर्पको छ कुन छ? डाक्टर कालीराम खुम्बु है, कुन चाहिँ देश? नेपाल। त्यसपछि के छ? बाँदर, बाँदरको के छ? डाक्टर मुकेश चालिसे, डाक्टर मुकेश चालिसे नेपाल देश हैन। त्यसपछि सरीसृप, सरीसृप भनेको जुन घिर्सिएर चल्ने जनावरहरू है, कुन छ यसको? कर्णबहादुर शाह, कर्णबहादुर शाह कुन देश? नेपाल हैन। त्यसपछि छ पुतली विशेषज्ञ, पुतलीको विशेषज्ञ कुन खोजकर्ता? Colin Philip Smith, Colin Philip Smith जुन चाहिँ ब्रिटिस नागरिक हुन्, ब्रिटिस नागरिक नेपाली नागरिकता पाएका हैन, ब्रिटिस नागरिक हुन् र नेपाली नागरिकता पनि पाएका हुन् उहाँ चाहिँ है। त्यसपछि छ के छ? चिम्पान्जी, चिम्पान्जी चाहिँ जेन गुडाल, जेन गुडाल कहाँको चाहिँ ब्रिटिस हो हैन। यति थियो कुन जीवलाई कसले खोजेका हुन्, विशेषताहरू सबै कुरा। त्यसपछि हामी राष्ट्रिय निकुञ्ज जाऊ है। यता हेर्नु त राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्जहरू हैन, जम्मा राष्ट्रिय निकुञ्जको बारेमा हामी हेर्ने, त्यसपछि कुन जिल्लामा रहेका छ, फैलिएका छ त्यो हेर्ने, त्यसपछि क्षेत्रफल कति छ त्यो हेर्नु, त्यसपछि मुख्य विशेषताहरू है। यता हेर्नु त कुन छ? चितवन राष्ट्रिय निकुञ्ज हैन, चितवन राष्ट्रिय निकुञ्ज स्थापना मिति कति छ? 2030 है, 2030 स्थापना मिति छ। त्यसपछि रहेका कुन कुन जिल्लामा रहेका छन्? चितवन, पर्सा र मकवानपुर, चितवन, पर्सा र मकवानपुरमा रहेका हुन्। त्यसपछि क्षेत्रफल वर्ग किलोमिटरमा कति छ? 95,000। त्यसपछि यो हेर्नु त जिल्ला क्षेत्रफल वर्ग किलोमिटरमा कति छ? 952 हैन, 952.63 किलोमिटर वर्ग किलोमिटरमा यो फैलिएका छन् क्षेत्रफल। त्यसपछि मुख्य विशेषताहरू के के छन् यसको? चितवन राष्ट्रिय निकुञ्जका, चितवन के हुन नेपालकै पहिलो निकुञ्ज, नेपालकै पहिलो निकुञ्ज हुन् है। त्यसपछि बढी पर्यटक आउने निकुञ्ज हैन, नेपालको पहिलो निकुञ्ज र बढी पर्यटक आउने निकुञ्ज हुन्। यसका के हुन्छ स्थापना मिति कति छ? 2030 हैन। त्यसपछि के छ यता? सगरमाथा राष्ट्रिय निकुञ्ज हैन, सगरमाथा राष्ट्रिय निकुञ्ज कति छ? 2032 साल यसको स्थापना मिति। यो चाहिँ कुन जिल्लामा रहेको छ? सोलुखुम्बु जिल्लामा है, सोलुखुम्बु जिल्लाभित्र यो सगरमाथा राष्ट्रिय निकुञ्ज रहेका छन्। यसका क्षेत्रफल वर्ग किलोमिटरमा कति छ? 1148 वर्ग किलोमिटर छ। त्यसपछि मुख्य विशेषता यसका के हुन्? संसारकै सबभन्दा उचाइमा रहेको है, संसारकै सबभन्दा उचाइमा रहेका निकुञ्ज हुन्।
त्यसपछि अर्को कुन छ? बर्दिया हैन, बर्दिया राष्ट्रिय निकुञ्ज, जुन चाहिँ बर्दिया वन्यजन्तु आरक्ष हैन, बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना कहिले छ? 2045 सालमा। बर्दिया वन्यजन्तु आरक्ष हैन, विक्रम सम्वत 2032 सालमा स्थापना छन्। राष्ट्रिय निकुञ्ज बर्दियाको चाहिँ 2045, बर्दिया वन्यजन्तु आरक्षको स्थापना 2032 सालमा हैन। यो चाहिँ रहेको जिल्ला कुन छ? बर्दिया जिल्लामा। त्यसपछि क्षेत्रफल वर्ग किलोमिटरमा कति छ? 968 वर्ग किलोमिटर। यसमा मुख्य विशेषता के हुन? बाघका लागि प्रसिद्ध है, बाघका लागि प्रसिद्ध हुन् बर्दिया राष्ट्रिय निकुञ्ज। त्यसपछि छ रारा, त्यसपछि छ रारा राष्ट्रिय निकुञ्ज, जसको चाहिँ स्थापना 2032 साल छ। यो चाहिँ रहेको जिल्ला मुगु र जुम्ला हुन् है। त्यसपछि क्षेत्रफल वर्ग किलोमिटरमा कति छ? 106 हैन। त्यसपछि मुख्य विशेषता हुन् नेपालकै सबभन्दा सानो हैन, नेपालको सबभन्दा सानो चितवन राष्ट्रिय निकुञ्ज, ठुलो हैन, पहिलो नेपालको पहिलो सोद्धाखेरि चितवन राष्ट्रिय निकुञ्ज, सानो सोद्धाखेरि के रारा राष्ट्रिय निकुञ्ज हैन। त्यसपछि हामी हेर्दै जाउँ के छ। त्यसपछि के छ यता? लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज कहिले? 2032 सालमा। रहेको जिल्लाहरू के के छ? रसुवा, सिन्धुपाल्चोक र नुवाकोटमा रहेका हुन् है। यसमा रहेको क्षेत्रफल कतिमा फैलिएको छ? 1710 वर्ग किलोमिटरमा। त्यसपछि यसको मुख्य विशेषता हुन् रातो पण्डाका लागि प्रसिद्ध, त्यसपछि राजधानीदेखि नजिक है, रातो पण्डाको लागि प्रसिद्ध हुन्। त्यसपछि राजधानीदेखि नजिक हुन् लाङटाङ राष्ट्रिय निकुञ्ज। त्यसपछि छ से फोक्सिन्डो राष्ट्रिय निकुञ्ज हैन, से फोक्सिन्डो राष्ट्रिय निकुञ्ज जसको स्थापना 2040 सालमा छ। यो चाहिँ रहेको जिल्ला कुन कुन हुन्? डोल्पा र मुगु हुन्। यसको फैलिएको क्षेत्रफल कति छ? 3555 वर्ग किलोमिटरमा। यो के हुन्? नेपालको ठुलो, नेपालकै ठुलो है। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सोद्धाखेरि कुन? से फोक्सिन्डो राष्ट्रिय निकुञ्ज हैन। त्यसपछि सानो सोद्धाखेरि राष्ट्रिय निकुञ्ज। त्यसपछि सबभन्दा पहिलो हैन, पहिलका पुरानो खोज्दाखेरि के? चितवन राष्ट्रिय निकुञ्ज हैन। त्यसपछि के छ? खपत राष्ट्रिय निकुञ्ज जसको स्थापना छ 2042 साल, रहेको जिल्लाहरू बझाङ, डोटी, बाजुरा र अछाम है। त्यसपछि फैलिएको क्षेत्रफल 225 वर्ग किलोमिटरमा। त्यसपछि प्रसिद्ध के का लागि छ? मृग र जङ्गली कुकुरका लागि प्रसिद्ध, मृग र जङ्गली कुकुरका लागि प्रसिद्ध हुन् खपत राष्ट्रिय निकुञ्ज। त्यसपछि मकालु बरुण राष्ट्रिय निकुञ्ज, जसको चाहिँ स्थापना 2048 सालमा, रहेको जिल्ला सोलुखुम्बु र सङ्खुवासभामा, फैलिएको क्षेत्रफल कति? 1500 वर्ग किलोमिटरमा। त्यसपछि यसको मुख्य विशेषता दुर्लभ चराका लागि प्रसिद्ध, दुर्लभ चराको लागि प्रसिद्ध है। त्यसपछि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज जसको स्थापना चाहिँ 2058 सालमा, फैलिएको जिल्लाहरू के के हुन्? काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक है। त्यसपछि वर्ग किलोमिटर कति क्षेत्रफल छ यसको? 159 वर्ग किलोमिटर। त्यसपछि मुख्य विशेषता यसको हुन् ध्यासे चितुवाको लागि प्रसिद्ध हैन, धुवासे चितुवाका लागि प्रसिद्ध हुन्। त्यसपछि छ बाँके राष्ट्रिय निकुञ्ज हैन, बाँके राष्ट्रिय निकुञ्ज जसको स्थापना 2067 सालमा। त्यसपछि यो रहेको जिल्लाहरू बाँके र दाङमा। त्यसपछि यसको क्षेत्रफल 550 वर्ग किलोमिटरमा, यसको विशेषता राखेको छैन हैन। त्यसपछि शुक्लाफाट राष्ट्रिय निकुञ्ज हैन, स्थापना चाहिँ 2073 सालमा, रहेको जिल्ला कञ्चनपुरमा हैन। त्यसपछि फैलिएको क्षेत्रफल 305 वर्ग किलोमिटरमा। त्यसपछि मुख्य विशेषता बाह्रसिङ्गेका लागि प्रख्यात, बाह्रसिङ्गेका लागि प्रख्यात। त्यसपछि छ पर्सा राष्ट्रिय निकुञ्ज हैन, पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ स्थापना 2074 जेठ 19 गते चाहिँ फैलिएको चितवन, मकवानपुर, पर्सा र केही भागहरूमा हैन। यो हुन् के हुन् कुन चाहिँ 2074 जेठ 19 गतेका यसका स्थापना हुन्। यो रहेको जिल्लाहरू कुन कुन हुन्? चितवनमा, राष्ट्रिय मकवानपुरमा र पर्साका केही भागहरूमा छन् है। त्यसपछि यसको क्षेत्रफल कति छ? क्षेत्रफल 627.39 वर्ग किलोमिटरमा छ। यो मुख्य प्रसिद्ध छन् हात्तीको लागि, बाघको लागि, चितुवाको लागि, जरायुको लागि, घोडा भेडाको लागि है, गोठ गधाको लागि, गोठ गधाको लागि यति प्रसिद्ध हुन्। त्यसपछि छन् नेपालका संरक्षण क्षेत्रहरू है। त्यसपछि नेपालका संरक्षण क्षेत्रहरू हुन्, यता हेर्नु त नेपालका संरक्षण क्षेत्रहरू यता हेर्नु त क्रमशः 1 नम्बरमा छ अन्नपूर्ण संरक्षण क्षेत्र जसको क्षेत्रफल चाहिँ 76 29 वर्ग किलोमिटर, 7629 वर्ग किलोमिटर। स्थापना छ विक्रम सम्वत 2049 सालमा, सनमा भन्दाखेरि 1992मा है। त्यसपछि क्षेत्र यसको कहाँ कहाँ छ? कास्कीमा छ, लमजुङमा छ, म्याग्दीमा छ, मनाङमा, मुस्ताङमा है। त्यसपछि पाइने प्रसिद्ध जनावरहरू हिमाली दुर्लभ जीवजन्तु, वनस्पति तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण पाइन्छ। त्यसपछि चाहिँ 2 नम्बरमा कञ्चनजङ्घा संरक्षण क्षेत्र हैन। यो संरक्षण क्षेत्रहरूमध्ये 2 नम्बर कञ्चनजङ्घा संरक्षण क्षेत्र जुन चाहिँ कति क्षेत्रफल छ 2035 हैन, 2035 वर्ग किलोमिटरमा फैलिएका हुन्। यसका के छ स्थापना मिति छन् विक्रम सम्वत 2054मा हैन। त्यसपछि सनमा भन्दाखेरि 1997मा। त्यसपछि यो कुन क्षेत्र फैलिएको क्षेत्रहरू ताप्लेजुङभित्र हैन। त्यसपछि पाइने प्रसिद्ध जनावरहरू के के हुन्? कञ्चनजङ्घा संरक्षण क्षेत्रको हिउँ चितुवा, कस्तुरी मृग, हिमाल भालु, ब्यासे, नाउर, घोरल आदि यो प्रसिद्ध जनावरहरू पाइने जनावरहरू हुन्। त्यसपछि 3 नम्बरमा छ मनास्लु संरक्षण क्षेत्र हैन। मनास्लु संरक्षण क्षेत्र जुन चाहिँ क्षेत्रफल कति छ 1663 वर्ग किलोमिटरमा है, 1663 वर्ग किलोमिटरमा। स्थापना मिति कतिले छ विक्रम सम्वत 2055मा, सनमा भन्दाखेरि सन् 1968मा है। क्षेत्रहरू कुन कुन हुन्? लमजुङ गोर्खा, लमजुङ गोर्खा। त्यसपछि प्रसिद्ध पाइने जनावरहरू 29 प्रजातिका स्तनधारी, हिउँ चितुवा, त्यसपछि कस्तुरी मृग हैन, त्यसपछि नौर, त्यसपछि झारल लगायतका विभिन्न चरा र सर्पहरू जातिहरू पाइन्छ है। त्यसपछि छ 4 नम्बरमा के छ? कृष्णसार संरक्षण क्षेत्र है। कृष्णसार संरक्षण क्षेत्र यसको क्षेत्रफल छ 16.95 वर्ग किलोमिटरमा। त्यसपछि स्थापना छ विक्रम सम्वत 2065 सालमा, सनमा 2009मा है। त्यसपछि क्षेत्र छन् बर्दियाको खैरापुर क्षेत्र, बर्दियाको खैरापुर क्षेत्र। यो पाइने प्रसिद्ध जनावर कृष्णसार है, कि कृष्णसार। त्यसपछि के छ यता हेर्नु त गौरीशङ्कर संरक्षण क्षेत्र हैन। 5 नम्बरमा गौरीशङ्कर संरक्षण क्षेत्र, यसको क्षेत्रफल 2189 वर्ग किलोमिटर हैन। त्यसपछि स्थापना विक्रम सम्वत 2066 साल, त्यसपछि सनमा भन्दाखेरि 2010मा। त्यसपछि क्षेत्र कुन छन्? दोलखा, रामेछाप, सिन्धुली है। त्यसपछि प्रसिद्ध पाइने जनावरहरू के के हुन्? हिउँ चितुवा, कस्तुरी मृग, हाब्रे, ब्यासे, साल, चारीबग है। यो सब प्रसिद्ध जनावर हुन् गौरीशङ्कर संरक्षण क्षेत्रमा पाइने। त्यसपछि छ 6 नम्बरमा पिन हैन। 6 नम्बरमा एकछिन यता 6 नम्बर हेर्नु त अपिन्पा संरक्षण क्षेत्र छन् जसका क्षेत्रफल 1903 वर्ग किलोमिटर। त्यसपछि स्थापना छ विक्रम सम्वत 2067 सालमा स्थापना छ, सनमा भन्दाखेरि 2010मा। त्यसपछि क्षेत्र भन्दाखेरि दार्चुला क्षेत्र हैन। त्यसपछि प्रसिद्ध पाइने जनावर भनेको हिउँ चितुवा, ब्यासे, चितुवा, कस्तुरी मृग, त्यसपछि हाब्रे, रसुवा र घोरल है। यो प्रसिद्ध पाइने जनावरहरू हुन् पिनपरमा संरक्षण क्षेत्रको। त्यसपछि नेपालको संसार हैन, नेपालको कुन कुन छ? समिसार हैन, समिसार सिमसार क्षेत्रहरू हुन्। नेपालका सिमसार क्षेत्रहरूको बारेमा आज हामी यो पढ्न पाऊ है। यता हेर्नुहोस् त 1 नम्बरमा के छ, कुन क्षेत्र छ? 1 नम्बरमा कोशी टापु क्षेत्र हैन, सिमसार क्षेत्रमध्ये कोशी टापु सिमसार क्षेत्र। त्यसपछि घोषणा भएको मिति कहिले छन्? 17/12/1987 है, 1987मा। क्षेत्रफल हेक्टरमा कति छ? 17,500 हेक्टर। त्यसपछि 2 नम्बरमा छ चितवनको 20 हजारी ताल है, जुन चाहिँ स्थापना 13/8/2003 सालमा। यसको क्षेत्रफल कति छ हेक्टरमा? 3200 हेक्टर हैन। त्यसपछि 3मा छ कैलालीको घोडाघोडी ताल, स्थापना कहिले छ? 13/8/2003मा। यसको क्षेत्रफल कति छ हेक्टरमा? 2563 हेक्टर हैन, 2563 हेक्टर। यो दुईटै एउटै छ, क्षेत्रफल सेम छ हैन यसको स्थापना मिति। त्यसपछि छ 4 नम्बरमा कपिलवस्तुको जगदीशपुर ताल, कपिलवस्तुको जगदीशपुर ताल जसको स्थापना 13/8/2003, 13/8/2003, क्षेत्रफल हेक्टरमा 225 हेक्टर हैन। त्यसपछि यो तिनटै हेर्नु होला, तिनटै सेम छ स्थापना मिति है, घोक्नु परेन, तिनटै एउटा घोक्दाखेरि थाहा हुन्छ। त्यसपछि 5 नम्बरमा के छ? रारा राष्ट्रिय निकुञ्ज राराताल, यसको स्थापना मिति कहिले छ? 23/9/2007, 23/9/2007। क्षेत्रफल हेक्टरमा 1583 हेक्टर है। त्यसपछि के छ? 6 नम्बरमा से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको फोक्सुण्डो से फोक्सुण्डो ताल, यसको स्थापना मिति 23/9/2007, 23/9/2007, जुन चाहिँ कहिले क्षेत्रफल कति छ हेक्टरमा? 494 हेक्टर है। त्यसपछि छ 7 नम्बर सगरमाथा राष्ट्रिय निकुञ्जको गोकियो र वरिपरिका ताल है। यसको स्थापना 23/9/2007मा। यसको के छ हेक्टर क्षेत्रफलमा 7700 हेक्टर हैन। त्यसपछि यता 8 नम्बरमा लाङटाङ राष्ट्रिय निकुञ्ज हैन, लाङटाङ राष्ट्रिय निकुञ्जको गोसाइकुण्ड र वरिपरिको 16 ताल, यसको के छ 13/9/2007 हैन। त्यसपछि यसको क्षेत्रफल भन्दाखेरि 1030 हेक्टरमा है। त्यसपछि छ माईपोखरी इलाममा, माईपोखरी इलाममा त्यो 28/10/2008 साल, यसको क्षेत्रफल हेक्टरमा 90। त्यसपछि छ पोखरा के छ पोखरा है, एकछिन सरी, पोखरा वरपरका तालहरू है, पोखरा वरपरका तालहरू, यसको घोषणा मिति कहिले छ? 2002 2 2 16 को, 2002 2 16 को, यो कति छ? 26/1 26/1/10 हैन। स्थापना मिति यति थियो, 26,106, 26,106 हेक्टर छ क्षेत्रफल, यति थियो हैन। यो चारवटा हेर्नु त, यो चारवटैको स्थापना के छ घोषणा मिति सेम छ, सरी घोषणा हैन, स्थापना हैन, घोषणा मिति सबैको सिमसार क्षेत्रको, त्यसपछि क्षेत्रफल हेक्टरमा, त्यसपछि कति 10वटा सिमसार क्षेत्र सबै नामहरू है, हेर्नुहोला तपाईहरूले। यति थियो हाम्रो कति के के सिमसार क्षेत्रहरू, त्यसपछि संरक्षण क्षेत्रहरू, त्यसपछि छ हैन राष्ट्रिय निकुञ्जहरू, त्यसपछि जीवहरूको पत्ता लगाउने खोजकर्ता र विशेषज्ञ कुराहरू सबै म तपाईहरूलाई राखेँ, किनकि बारम्बार यो सबैबाट एउटा न एउटा क्वेसन या त क्षेत्रफल होस् या त नाम निकुञ्जको या त ठुलो सानो केही न केही कुराहरू सोधिराखेको हुन्छ, कुन जिल्लाभर फैलिएको छ। त्यो भएर तपाईँहरू यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला। अहिलेसम्म Mission CB Lok Sabha YouTube channel subscribe गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई दबाउन नभुल्नुहोला। हस्, धन्यवाद। म फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट हुनेछु है।